फोन पे हो।
क्या यो फोन पे?
झ्याक्क गर्ने,
संसार कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो काजी दाइ र म चाहिँ तरुनीकै पछि लागेर जिन्दगी बित्यो। मलाई पनि यसो यो खोजिदिनु हौ कम्पनीमा।
यहीँ बस, पार्टनरै बनाइदिन्छु।
ओहो, बाबा पनि यहीँ हुनुहुँदो रहेछ त। के हो सन्त्याल, तेरो होटलमा त बेसरी नेपाली टुरिस्ट बढेछ नि, अब भाडा बढाउँछु।
ढोक गरेन।
ढोक गरेँ क्या मामा, आशीर्वाद दिन्न, आफ्नै ज्वाइँले आशीर्वाद दिनु पनि के साह्रो कन्जुसाइ गरेको बुढो। लो मेरो दिएछ, खानेर आउनु, गिफ्ट ल्याउनु पर्दैन।
त्यही हो, अब जिन्दगीभरिको घाटो पर्ने हो होइन।
तपाईँ
अहिले ठिकै छ भनौँ। यात्रामा चाहिँ एकदमै गाह्रो हो क्या यहाँ बस्नु चाहिँ होइन। त्यसमा चाहिँ यस्तो खडाङ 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 बाटो पुग्दा पुग्दा अनि जीवन एकदम कष्ट।
सोधौँ प्रहरी के गर्ने?
हजुर, यही भन्न चाहन्छु। यति हो, अब यसको लागि पैसा पनि पाइँदैन हामीले होइन, यो भिडियोको लागि। त्यसैले अब थोरै बोल्न चाहन्छु।
गुलसन दाइ।
के काम होला यहाँहरूको? भाग्यमानी भाइ, डुलेर खान पुग्यो, तर भित्र जानु मनाइ छ। यो होटलको सारा सुरक्षाको जिम्मा मेरो छ काजी। हट काजी, काजी, पाहुनाहरूको पनि जिम्मा मेरै थियो।
सेतो गाडी चढेर आउने को?
हामी हो भाइ, के भयो र?
गाडी चढ्यो भन्दैमा बाटो हेर्दै गरेको मान्छे झुक्कै हिँड्नु कसले लाग्यो?
त्यो पाण्डेलाई ढुङ्गाले हान नाकमा।
तिमी आउट। एक्सन।
काजी, यो होटलको पाहुनाको सुरक्षाको जिम्मा पनि मेरै छ काजी।
सेतो गाडी चढेर आउने को?
हामी हो भाइ, के भयो र?
गाडी चढ्यो भन्दैमा बाटोमा हेर्दै गरेको मान्छे झुक्नु कसले लाग्यो?
सरी ब्रो, चौचौ दाको अनि पानीले मुख लाग्यो, फुटिया चाहिँ होइन।
कसको नमुना हो यो?
मेरो छोरा हो भाइ, गल्ती भएछ, माफ गरिदिउ न।
माफी ल्याउँदैन, यो ज्याकेट धोएर फिर्ता मलाई चाहियो।